यताबाट
झर्ला भन्ने हामी।
ए हामी चाहिँ अहिले लालीघाट छौँ। आजको हाम्रो यात्रा बाजुरासम्म हुन्छ कि हुम्लासम्म हुन्छ तपाईँलाई देखाउनेछौँ। यतातिर टिकट काउन्टर छ, हाम्रो साथीहरूले टिकट काटिराख्नु भएको छ।
रियलमा
हामी
कस्तो लठक परेछ पटेलहरू। सर बस सिटमा झ्याप्पै हालेको हामीले अब 13 जना हो, 13 जना 12 जना हो, एकजना बोनस त्यति नै हो, अरू केही होइन। नत्र अगाडि दुई हाल्नु पऱ्यो। पछाडि हामीले केही पनि बिगारेको छैन, एकजना बढी हालेको।
ए हामी हिँडिसक्यो हो, हिँडिसक्यो हो।
अङ्कल तर त्यो मान्छे धेरै भयो भने नि त्यो खोलाले वेट धेरै वेटलाई थाम्न सक्दैन।
तर खोलाले
खोला नि छ नि त अगाडि,
खोलाले चाहिँ कसरी वेट थाम्दैन?
खोलाले बगाउन सक्दैन।
खोलामा जति वेट भयो त्यति राम्रो।
खोलाले बगाउन सक्दैन।
अनि लोड भएपछि कसरी बगाउँछ?
त्यही कारणले टन्न लोड चाहिन्छ चाहिँ। मेरो ब्याग चाहिँ होला 12 किलोको।
एकछिन अब इन्ट्री सिन्ट्री गर्नुपर्छ, गाह्रो पर्छ।
बाजुराको लागि हामी छुटिसकेका छौँ। धेरै छन्, प्याक छन्।
उता अगाडि दुई गाडी छ
सोचे भन्दा नि धेरै मान्छे छन् क्या हो, 13 जना 12 जना राख्नुपर्ने।
ड्याडी, उता दुईटा गाडी छ।
अब कस्तो हुन्छ यात्रा तपाईँहरूलाई बाटोमा देखाउनेछौँ। अन्त यहाँ चेकिङ इन्ट्री गर्न गएका छन्।
अलिक परतिर गयो, सानीघाटभन्दा परतिर झऱ्यो। खलासीले भाडा दिएन, त्यति बेला बिर्सेर अब गएको कुकुर पनि टक्क गाई बस्तु अलिक बिचोरै पुग्यो, टक्क भाडा साडा दिएँ, टक्क झरे गएँ होइन। त्यो भएको चाहिँ नि अहिले के छ अरे त, त्यति बेला कामले गर्दाखेरि काहीँ गाडी देख्यो भने बिरालोले ताप हानिहाल्छ, बाटो काटेर भागिहाल्छ होइन। कुकुर झम्टेर आउनु कारण त्यो भाडा फिर्ता माग्न आएको, आधी भाडा गएको त्यति बेलाको। गाई बस्तु चाहिँ बाटो नछोड्नु कारण त्यो भाडा दिएकै छु मैले यो गाडीमा, के छ र आखिरी बाल छैन भनेर बाटो छोड्दैन अरे।
ए
त्यस्तो
ल रमाइलो स्टोरी।
कहानी त्यस्तो छ। त्यही भएर गाई
ल गुरुले एकदम रमाइलो स्टोरी भन्नुभएको छ।
बस्तुले भाडा बाटो छोड्दैनन्, भाडा तिरेकै छ आखिरी किन डराउनु पर्यो।
ए
गाडी देखेपछि कुकुर भुक्नुको कारण भाडा फिर्ता माग्न खोजेको हो। बिरालो चाहिँ भागिहालेको भाडा फिर्ता माग्छ ब्याजसहित भनेर।
ए
ऊ त्यहाँ झर्ने
फुक्कटघाट जलविद्युत आयोजना साना के अरे जलविद्युत आयोजना क्रस गरेका छौँ। अब बाटोमा कस्तो यात्रा हुन्छ त्यो तपाईँहरूलाई देखाउने नै छौँ। हामी यहाँ धेरै मान्छे छौँ। यतातिर छोरो पनि छ बसेको होइन, पछाडितिर। छोरो के छ, कस्तो भइरहेछ यात्रा?
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। फर्स्ट टाइम हो गाडीमा कि
गाडीमा त धेरैचोटि गइसक्यो, तर जिपमा चाहिँ फर्स्ट टाइम।
यो बाटोबाट
यो बाटो फर्स्ट टाइम।
हो? यो बाटोबाट फर्स्ट टाइम हो।
या
कहाँबाट आइस भाइ?
यो भ्याङ्गिल हो। अब करिब आधी घन्टामा लालीघाटबाट भ्याङ्गिल पुगिन्छ।
पुगिँदैन।
कहाँसम्म जाने भन्नु न?
हाउसफुल।
आरसिबी जाने होला जान्न दुईजना।
आरसिबी होइन।
बाजुरा हो, बाजुरा।
होइन होइन, छैन, फुल प्याक।
नभए सानीघाटसम्म लैजानु, भाडा दिउँ न।
प्याक हो, प्याक हो।
पछाडि झुन्डिनु
झुन्डिनु हुँदैन नि गाडीमा, कस्तो मान्छे होला मान्छे।
भात दिने हो नि, गाडी रोक्ने कहाँ पुग्छ यार। हाम्रो रातको किन्ने गाडी हो नि अहिले त हामीले यार। हो कि नै सर? मान्छे सिट छैन, प्याक छ।
त्यो नगरौँ भनेर बल्ल बल्ल 28 लाख हालेर मैले किनेको, हामीले किनेको भनेर।
यहाँ त राम्रो बनाएछ, अस्ति त खाल्डै खाल्डो थियो।
ए लास्टै बिजी थियो, लास्टै।
अहिले चाहिँ यो बाटो चाहिँ स्तर उन्नति भएको रहेछ। पहिला चाहिँ यहाँ ढुङ्गै ढुङ्गा थियो।
उता आरआइपी भनेर किन त्यस्तो?
यहाँनिर केही भयो होला नि त, एक्सिडेन्ट केस, कोही मान्छे।
काभ्री रहेछ, काभ्री पुगेका छौँ हामी। अब बाजुरा लागिसक्यौँ।
तपाईँ गाडी तपाईँ
हुम्ला पुग्नको लागि कालिकोट क्रस गरेर बाजुरा।
यता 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 गाडी
कहाँ हो तपाईँ? हजुर भन्नु त।
जनसमुदायहरू यहाँ भिडभाड छ।
साथीहरू आइपुगेकै थिएनन्, पुगे अरे। ल्याउला त फोन गर्नु तल, अब आयो भने आयो, आएन भने फोन गर्नु, म लिएर आउँछु भोलि। ल फोन गर्नु, आइहाल्यो भने आइहाल्यो, गाडी टन्नै छ, आएन भने फोन गर्नु, लिएर आउँछु।
अब हुक्का खोलाको बाटो।
अगाडि गएर ट्याक्क त्यो सबैजना एकै ठाउँमा ट्याक्कै बसिराख्ने, 10 जनालाई चढाउँदा 10 ठाउँमा पुग्न पऱ्यो। मेरोमा ठाउँै छैन, हाउसफुल, म त हाउसफुल।
यहाँबाट। अनि
अब यहाँ बाटो बनाइरहेको हुनाले छोरो हामी किन हिँड्दैछौँ भन्दै त।
यता बाटो बनेर हुनाले यता लास्टै जाम भयो, त्यही कारणले
ए हामी कहाँ जाँदैछौँ भन्नु नि त।
हामी पिलुजर
हो
2-3 घन्टाको हिँडाइ छ। अब
कति कति
2-3 घन्टाको गाडीबाट आधा घन्टामा पुगिन्छ,
हिँडे, अब हिँडेरै जाने हो त?
हिँडेर आधा बाटोसम्म गइदिउँ।
हो। डोजरले बाटो बनाइरहेको अवस्था छ, बाटो बनाइरहेछ। अब कहाँ गर्छ, सडक विभागको डोजर यहाँ पुगेको अवस्था छ। बाटो अलिकता अप्ठ्यारो भएको हुनाले
माथि बाहिर आएर उता
पहिरो आउने खालको भिरहरू छ, पुरै पहिरोको जोखिम रहेको ठाउँ छ, गाह्रो छ यो पहिरोले गर्दा बाटो पुरिएको। तपाईँहरू कहाँ तल जाने माथि जाने?
माथि जान लाग्यो।
ए गाह्रो छ होइन?
बाटो बिग्रिएर खतम भयो यहाँ।
यहाँनिर के ढुङ्गा आएर ऊ आइरहेछ होइन?
ढुङ्गा आएर दिनमान बाटो बनाएर पनि गाडी चढेन।
ए दिनभर बनाएर पनि
अनि अहिले त्यो मसिन आएर खोलेर बल्ल चढ्यो।
अब चढ्छ होला होइन? ए
खै उता पनि कहाँ बिग्रिएछ भन्नु लागेको छ सर, कहाँ उता कहाँ बिग्रिएछ भन्नु लागेको छ, के अरे परि
कति ठाउँ बिग्रिएको छ र? ए भुक्का खोला?
भुक्का खोलाभन्दा परि कहाँ कहाँ।
ए सामान झारेर फेरि लोड गरे हो क्या होइन यो?
हजुर अब यहाँबाट फेरि माथि बेलुका नाप्नु यो इमर्जेन्सी काम भयो, यो सामान क्वालिटी लिने हो।
ए हिँडेर जानुपर्ने परिस्थिति छ।
मैले त उल्टो लगाइदिएछु,
ज्याकेट ल्याइन के?
उल्टो लगाइदिएछु।
बाइकबाट पनि उत्रेर हिँड्नुपर्ने।
हेर्ने
राइडर।
खतरा यो त भिआर।
होइन, सबैजना बस्यो होइन, अगाडि छन् अरू कहाँ छन्, कोही छैन।
बाटो बन्द भएर ढिला भइहाल्यो। करिब अब 6:30 7:30 अँध्यारो भइसकेको छ।
यहाँ पनि चार, यहाँ चार, अगाडि
डोजरले यो डोजर
हो ल त्यसो चार खाने हामी दोकान गएको ठाउँमा गएर होइन हो।